वन्दे देव उमापतिं सुरगुरुं, वन्दे जगत्कारणं, वन्दे पन्नगभूषणं मृगधरं, वन्दे पशूनां पतिं, वन्दे सूर्यशशाङ्कवह्निनयनं, वन्दे मुकुन्दं प्रियं, वन्दे भक्तजनाश्रयं च वरदं, वन्दे शिवं शङ्करं। सम्पूर्ण टेलिभिजन हेरेर बसिरहनुभएका श्रद्धालु भक्तजनहरूमा सर्वप्रथम म वन्दना खड्काको तर्फबाट नमस्कार भन्न चाहन्छु। यतिखेर चाहिँ हामी केदारनाथको शिर डोलेश्वर महादेव मन्दिर परिसरमा छौँ। 2066 सालमा केदारनाथको शिर डोलेश्वर महादेव घोषणा भए पश्चात भाद्र महिनाको 6 गतेलाई केदारनाथको शिर डोलेश्वर महादेव संरक्षण तथा विकास समितिले वार्षिक उत्सवको रूपमा मनाउँदै आइरहेको छ। आज भाद्र महिनाको 6 गते आज यस केदारनाथको शिर डोलेश्वर महादेव हो भनेर घोषणा भएको 9 वर्ष अर्थात् 9 वार्षिक उत्सवमा चाहिँ केदारनाथको शिर डोलेश्वर महादेव संरक्षण तथा विकास समितिले भव्य र सभ्य रूपमा मनाइरहेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ, भक्तजनहरूले केदारनाथ भगवानको स्वयं स्पर्श गरेर दर्शन गर्नुभएको छ। वर्षको 4 पटक अक्षय तृतीया, शिवरात्रि, त्यस्तै गरी भाद्र महिनाको 6 गते केदारनाथको शिर डोलेश्वर महादेव संरक्षण तथा विकास समितिले सम्पूर्ण भक्तजनहरूलाई स्वयं केदारनाथको स्पर्श गरेर दर्शन गर्ने व्यवस्था मिलाएको छ। भक्तजनहरू भगवानलाई जल चढाउँदै, जल अर्पण गर्दै, पञ्च स्नान गर्दै आतुर हुनुहुन्छ केदारनाथ भगवानको दर्शन गर्न। यसै क्रममा चाहिँ यहाँ एकजना गुरुजी हुनुहुन्छ, उहाँहरूसँग म केही कुरा गर्न गइरहेको छु। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ, कति बजेदेखि चाहिँ यहाँहरूले ढोका खोलेर चाहिँ दर्शन गर्नुभयो?
आज 4 बजेदेखि सुरु गरेको, हामी 4 बजेदेखि मान्छे यतिकै आइरहेछन्। नित्य पूजाको लागि एकछिन रोकेको हुनाले झन् अलिक झन् घुइँचो बढेको छ। अरू सबैको ठिकै भइरहेछ।
अहिले यतिखेरसम्म आइपुग्दा चाहिँ कति भक्तजनहरूले दर्शन गरिसक्नुभयो होला?
भक्तजनहरू त हजारौँ आइसकेको छ, अब यो त गिन्ती नै गर्न सकिँदैन, अब हजारौँ नै भनौँ न।
गत वर्षको तुलनामा भक्तजनहरूको दर्शन गर्ने क्रम बढ्दो छ कि घट्दो छ, के छ?
अहिले त बढ्दो छ, झन् झन् बढ्दो छ, वर्षपछि बढ्दै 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 गइरहेछ अहिले त। अब झन् झन् प्रचारहरू पुग्दै गयो, प्रचार पुग्दै गएपछि मान्छेहरूले थाहा पाउँदै गयो। पहिला त यो थाहै थिएन, मान्छेले भित्र छिर्न पाउँछ भन्ने थाहै थिएन। अहिले त धेरैलाई थाहा भएको हुनाले अहिले धेरै भक्तजनहरू चाहिँ ओहिरो लागेको छ।
साँच्चै नै केदारनाथको शिर डोलेश्वर महादेव मन्दिर परिसर दिन प्रतिदिन विकसित क्रममा रहिरहेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ, गत वर्ष झैँ यस वर्ष पनि केदारनाथको शिर डोलेश्वर महादेव संरक्षण तथा विकास समितिले श्रावणे मेला भव्य र सभ्य रूपमा आयोजना गरेको थियो। लगभग 35-36 दिनसम्म उक्त कार्यक्रम निरन्तर चलिरहेको थियो। आज उक्त कार्यक्रमको पनि समापनको दिन रहेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ, भक्तजनहरूले केदारनाथ भगवानको स्वयं स्पर्श गरेर आनन्द भएर भगवान शिवको पूजा आराधना गरिरहनु भएको छ। यसै क्रममा सूर्य फाउन्डेसनको एक स्वयंसेवकलाई मैले देखिरहेको छु, उहाँहरूसँग पनि हामी केही कुराकानी गरौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर नमस्ते, thank you.
के छ, निरन्तर सुरुको दिनदेखि आज अन्तिम दिनसम्म पनि यतिकै खटिरहेको देखिरहेको छु, कस्तो भइरहेको छ कार्यक्रम?
कार्यक्रम सोचेको भन्दा पनि एकदम राम्रो भइरहेको छ। हामीले सोचेको थियौँ, हामी श्रावण महिना र शिवरात्रिमा गरेको थियौँ। शिवरात्रिको भन्दा पनि भक्तजनहरू डबल ट्रिपलले बढी आउनुभएको छ। मेन्टेन गर्न एकदम गाह्रो परेको थियो, बट हाम्रो जति पनि भोलिन्टियर्सहरू हुनुहुन्छ, 120 जना भोलिन्टियर्सको कारणले गर्दाखेरि हामीले एकदम मजाले मेन्टेन गर्न सक्यौँ र राम्रै चलिरहेको छ। प्लस आजको लास्ट दिन हो, अहिले पनि राम्रै चलिरहेको छ।
युवा अवस्थामा अहिलेको युवा पिँढीहरू त धर्म नमान्ने होइन, है को जान्छ डोलेश्वर, को जान्छ अनन्तलिङ्गेश्वर भन्ने यस्तो पीडा छ नि त, यो समय छ नि त। यस्तो युवा अवस्थामा यो प्रेरणा चाहिँ तपाईँलाई कहाँबाट जाग्यो?
फर्स्टली त परिवारले दिने कल्चर संस्कारमा नै भर पर्छ। अब म यसरी डोलेश्वर मन्दिरमा आएर खटिरहेको छु, भगवान्को कृपाले गर्दाखेरि नै हो, प्लस मम्मी बाबाको कृपाले पनि हो। मम्मी बाबाले मलाई यो संस्कार नदिनु भएको भए चाहिँ नि म यसरी भगवान्को घरमा आएर सेवा गर्ने मौका पक्कै पनि मैले पाउँदिनँ थिएँ। प्लस मेरो आदरणीय गुरुहरू पनि हुनुहुन्छ, गुरुहरूको सङ्गत, गुरुहरूको कृपाले गर्दाखेरि पनि म यहाँसम्म आइपुगेको छु। र सूर्य फाउन्डेसन नेपालको अध्यक्ष सूर्य दाईलाई पनि म क्रेडिट दिन चाहन्छु यहाँसम्म आएर चाहिँ नि मैले यसरी भक्तिभाव गरेर भगवान्को सेवा प्लस भक्तजनहरूको सेवा गर्न पाइरहेको छु।
के छ भक्तजनहरूलाई चाहिँ लाइन बसेको कति समयमा दर्शन गर्ने व्यवस्था के गराउनु भएको छ हजुरहरूले?
वृद्धहरूलाई त हामीले वृद्ध र अशक्तलाई चाहिँ हामीले छुट्टै लाइन राखिदिएको छौँ र हाम्रो भोलिन्टियर्स आफैले पनि लिएर आएर दर्शन गराइदिनुहुन्छ। अब अरू बाँकी भक्तजनहरूलाई चाहिँ नि लाइन बस्नै पर्छ, टिकट सिस्टम छ। समितिले टिकट सिस्टम गरेर हामीलाई अलि सजिलो गरिदिनु भएको छ। समितिले जुन व्यवस्था मिलाइदिनु भएको छ त्यसको लागि धन्यवाद पनि भन्न चाहन्छु। र भक्तजनहरूले 3 घन्टा 4 घन्टा पनि पहिलाको अस्ति अस्ति चाहिँ नि 3-4 घन्टा पनि लाइन बसेको छौँ भन्ने हामीले कमेन्ट पाएको छौँ, किनकि आफ्नै आफन्तहरू पनि आएर लाइन बस्दाखेरि 3-4 घन्टा बस्यौँ हामी पनि भन्नुभएको थियो। त्यसैले लगभग 1 देखि 3 घन्टा 4 घन्टासम्म चाहिँ नि लाइन बसेर दर्शन गर्नुभएको छ।
के छ अन्तमा हाम्रा सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
लास्टमा चाहिँ यो सम्पूर्ण नेपालीहरूलाई चाहिँ नि हाम्रो इन्डियामा पनि धेरै धार्मिक स्थलहरू छन्। इन्डियामा गएर आफ्नो पैसा खर्च गर्नुभन्दा, इन्डियामा गएर दर्शन गर्नुभन्दा नेपालमै कतिपय यस्ता धामहरू छन् जुन चाहिँ नि पछाडि परिरहेका छन्। हामी नेपालीहरूले चाहिँ नि हाम्रो नेपालको जुन धर्मस्थलहरू छन्, जुन धामहरू छन्, उहाँहरूलाई चाहिँ नि यो धामहरूलाई चाहिँ नि हामीले आफ्नै थ्रुबाट चाहिँ नि हामी नेपालीहरूले नै अगाडि बढाउने। तसर्थ सम्पूर्णलाई चाहिँ नि आफ्नो नेपालमा भएको धामहरू जस्तै केदारनाथको शिरोभाग भनेर मानिने डोलेश्वर भगवान, यस धाममा सम्पूर्णलाई आएर दर्शन गरिदिनुहोस्, हाम्रो भक्तपुरको शोभा बढाइदिनुहोस् भन्न चाहन्छु। धन्यवाद।
साँच्चै नै जब डोलेश्वर केदारनाथको शिर डोलेश्वर महादेव, डोलेश्वर महादेव नै केदारनाथको शिर डोलेश्वर केदारनाथको शिरोभाग हो भनेर घोषणा भए पश्चात डोलेश्वर महादेवको मन्दिरको मुहार नै फेरिएको छ। यहाँ समितिले करिब 55-56 करोडको लागतमा 2072 सालको भूकम्प पश्चात पुनर्निर्माण गर्दैछ। सम्पूर्ण भक्तजनहरूले दिनुभएको दान र सहयोगले समितिले निर्माणका कार्यहरू दिन प्रतिदिन अगाडि बढाइरहेको छ। आज भाद्र महिनाको 6 गते यहाँहरूलाई जानकारी नै छ, केदारनाथको शिर डोलेश्वर महादेव मन्दिर परिसरमा स्वयं आफैले स्पर्श गरेर आफैले छोएर केदारनाथको पूजाआजा गर्न सकिन्छ। यहाँका गतिविधिहरू हामी यहाँहरूलाई जस्ताको तस्तै देखाउन चाहन्छौँ। हो खै अलिकति जाम त उता हजुरआमा अलिकति
66 सालमा सुरु भएको, अहिले 75।
यहाँको गतिविधिहरू त हामीले यहाँहरूलाई देखाइ नै सकेछौँ। अब बाहिर के कस्ता गतिविधिहरू भइरहेका छन् हामी यहाँहरूलाई बाहिरतर्फ लान चाहन्छौँ।
राम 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 भगवान डोलेश्वर महादेवका चरणमा दण्डवत गर्दै यसै गरी उहाँका स्वयं पुत्र जुन चाहिँ भगवान गणेशको पहिला तिम्रो नामै लिउँला नारायण जय गुरु गणेश।
भज जय गुरु गणेश, जय गुरु गणेश, जय गुरु गणेश।
पहिला तिम्रो नामै लिउँला जय गुरु गणेश।
पहिला तिम्रो नामै लिउँला जय गुरु गणेश।
नारायण हे गुरु गणपति गौरी पुत्र विनायक तिमी एकदन्त यो मन देव अन्त हे गौरी गणेश भन्दै फेरि उनी गणेशका भाइ फेरि कुमारलाई नारायण दोस्रा ल्याउला नाम।
ए हामी सबै दोस्रा ल्याउला, दोस्रा ल्याउला, हरे राम दोस्रा ल्याउला।
गङ्गा पुत्र कुमार नारायण हे राम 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 गणेश र कुमारलाई पहिला सम्बोधन गर्दै सर्वप्रथम त साराका हृदयमा र बास बस्नेवाला माता सरस्वती हृदय खोला गराइदिनु होला। नारायण सरस्वती माई तिमीले
सरस्वती माई तिमीले, सरस्वती माई तिमीले, हरे राम सरस्वती माई तिमीले, हृदय फुल गराइदिनु होला सरस्वती माई तिमीले, हे नारायण हृदय फुल गराइदिनु होला सरस्वती माई तिमीले।
नारायण हे माता सरस्वती भन्दै 33 कोटी देवी देवतालाई दण्डवत नमस्कार गर्दै के गर्ने भगवान शिवको लीला र कथा हुन त हजुर ईश्वरको महिमा बुझी साध्य छैन।
गर्नु पऱ्यो नि प्रभु। छैन प्रभु, छैन, धेरै लामो छ।
नारायण लीला पारेको
ए हेर हेर लीला अपारको, लीला अपारको, हरे राम लीला अपारको,
ईश्वरको महिमा
महिमा बुझी सक्ने छैन लीला अपारको, हे नारायण ईश्वरको महिमा बुझी सक्ने छैन लीला अपारको।
नारायण ईश्वरको महिमा बुझी साध्य छैन।
हरि
भगवान शिवको लीला हो।
हजुर हजुर हो नि प्रभु, हो प्रभु, हो।
यो संसार जगत शिव तत्त्वमा अडेको छ।
हजुर हजुर,
भगवान शिव भन्दा संसारमा देवको पनि देव महादेव भनियो। यो भगवान शिवको तत्त्वमा यो संसार जगत अडिएको छ। यता भगवान शिवलाई नारायण गरौँ दण्डवती
पक्कै हो प्रभु, पक्कै हो। हरि ए हामी सबले गरौँ दण्डवत, गरौँ दण्डवत, हरे राम गरौँ दण्डवत, ओ महादेवको गरौँ दण्डवत, हे नारायण सोर महादेवको गरौँ दण्डवत।
नारायण डोलेश्वर महादेव विभिन्न नामले प्रकट हुनुभएको भगवान केदारनाथको पक्षमा शिर भएर उत्पत्ति हुनुभएको डोलेश्वर महादेवलाई सबैजना गर्दै यो आफ्नो जीवनको सफलताको लागि चाहिँ भगवान डोलेश्वरको दर्शन गरेर मानव जीवनलाई सफल पार्नुहोस् भनेर सबै उपस्थित हुनुभएको आमा बुबा दाजुभाइ दिदीबहिनी देउता पितृ इष्ट मित्र नारायण सबलाई नमस्कार।
हरि धेरै छ प्रभु, धेरै छ, पक्कै हो प्रभु। हजुर हजुर, आमै त किन होइन, हो नि। हजुर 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 हजुर, ए हाम्रो पनि सबलाई नमस्कार, सबलाई नमस्कार, हरे राम सबलाई नमस्कार।
देउता
पितृ इष्ट मित्र सबलाई नमस्कार, हे नारायण पितृ इष्ट मित्र सबलाई नमस्कार।
नारायण सबैजनालाई नमस्कार गर्दै भगवान शिवका चरणमा दण्डवत गर्दै आफ्नो जीवनको सफलता कमाउन, धर्म कमाउन, पलत्रालाई खाता खोल्नुहोस्, दान गर्दै जानुहोस्, धर्म गर्दै जानुहोस्।
हरि गर्नु पऱ्यो नि प्रभु, पक्कै हो प्रभु, भए फलको दान गर्ने पाप लाग्दैन।
त्यसै गरी मानव जीवन सफल हुन्छ।
हजुर
आखिरीका पल्ला छेउमा यो जिन्दगी चटक्कै छोडेर जानुपर्छ।
आमै जानु पऱ्यो।
अनि हजुर हामीले हरे राम जपेर
हजुर नाच्यो है, नाच्यो है, जो नाच्यो ऊ धेरै बाँच्यो।
हो
नाच्नुहोस्, सबै नाच्नुहोस्।
हो ए हरे राम
जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
ए
जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
जिन्दगी हरे
जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हरे नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
यो जिन्दगी भनेको यस्तै छ हजुर। हरे नाम जपेर पार तर्ने हो। यो जिन्दगीको भरै छैन, कहिले मर्ने हो।
हजुर हजुर, अलिक पछाडि हट्नुहोस्, पछाडि यता आउनु।
त्यसै भएर नि हजुर हरे जपौँ हरिला
आयो है, आयो है, नाच्नुहोस् नाच्नुहोस्।
हरिला ए एक दिन होइन दुई दिन होइन
होइन दुई दिन होइन सधैँभरिलाई, जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई, जपौँ
हरिला हरिला।
जपौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई, जपौँ
भगवान शिवको चाहिँ चरणमा पऱ्यौ भनेदेखि यो जिन्दगी सफल हुन्छ।
पक्कै हो प्रभु।
श्रीगति हजुर यो मानव चोला पाइयो, एक दिन सडक्क संसार छोडेर जानुपर्छ।
बलि बलि प्रभु।
अरे एक दिन त जानु छ
संसार छोडेर पिंजरा तोडेर जान्छ उडेर, एक दिन त जानु संसार छोडेर, पिंजरा तोडेर जान्छ उडेर, एक दिन त जानु संसार छोडेर, पिंजरा तोडेर जान्छ उडेर, एक दिन त जानु संसार छोडेर, पिंजरा तोडेर जान्छ उडेर, एक दिन त जानु संसार छोडेर, पिंजरा तोडेर जान्छ उडेर।
एक दिन। अरे यो जिन्दगी भनेको यस्तै हो हजुर, यो एक दिन नमरी सुखै छैन। यस्तै पुण्य ठाउँमा आउनु, धर्म कमाउनु, दान गर्नु, धर्म गर्नु, अलिअलि गरी परत्रलाई खाता खोल्नु, जतिसुकै कमाए पनि साथमा जाने होइन, रित्तै आयौँ रित्तै जान्छौँ, लानु केही छैन।
होइन प्रभु, छैन प्रभु।
धन र सम्पत्ति
घरकै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा, धन र सम्पत्ति घरकै झोलामा, बाँसको झोलामा लान्छन् खोलामा, धन र सम्पत्ति घरकै झोलामा, बाँसको झोलामा लान्छन् खोलामा।
हुँदैन। एक दिन त जानु छ संसार छोडेर, पिँजडा तोडेर पन्छी जान्छ उडेर। अनि त्यतिखेर हाम्रो खातामा के लेखेर जम्मा भएको ल्याएर यमराजका सामुन्नेमा हाम्रो खाता पत्ता पल्टाइन्छ। मान्छे अजामिलले हरियो पनि नभनी हरिको नाम आउँछ भनेर। अनि जोगी साधु आयो भने एक मुठी दान पनि नगर्ने। त्यस्ता अजामिल जस्ता ब्राह्मण गाउँमा कसरी गए भन्दा ज्योति लेकमा तीनवटा पुण्य भएको एउटा मर्ने बेलामा दुई छोरो जमपुरमा हालेको, उसको खाता पल्टाउँदाखेरि तीनवटा कार्यहरू फेला परे।
सधैँ अग्रसर भएर लागेको देखिरहेको छ होइन, किन होला भन्छु म टिका लाएर आउँछु जाउँ। कहाँदेखि आउनुभयो हजुर?
हाम्रो पहिले घर त ओखलढुङ्गा हो, अहिले चाहिँ यहाँ गट्ठारबाट आएको।
बिहान कतिखेर आउनुभयो?
बिहान चाहिँ उहाँ 8 बजी हिँड्या।
लाइन बसेर दर्शन गर्नुभयो कि के गर्नुभयो?
लाइन बस्नु बुढाबुढीलाई नपर्ने भनेर त्यसै छोडिदिएँ। अनिखेर चाहिँ यो दर्शन गऱ्यौँ।
अहिलेसम्म डोलेश्वर कतिपटक आउनुभयो यहाँ?
यो समय 4 पटक भयो।
4 पटक आउँदा र योभन्दा पहिला सुरुमा आउँदा र अहिले आउँदा के फरक पाउनुभयो?
अहिले धेरै फरक भएको छ। अहिले पहिले चाहिँ थिएन, यसरी थिएन। अहिले चाहिँ भवन पनि बनेछन्, राम्रो व्यवस्था चाहिँ अहिले चाहिँ राम्रो हुँदै गएछ।
समितिले राम्रो काम गरेको छ।
यहाँ चाहिँ अहिलेको चाहिँ समितिले नराम्रो काम गरेको भन्न मिल्दैन, जाने दोष लाउने मात्रैमा लाएर हुँदैन। यो पूर्व संरचना यसरी सबै गर्नलाई अब अझै लाग्छ समय र खर्च हुन्छ। त्यसै पैसो नभए पनि हुँदैन, पैसो सरकार दिँदैन, अनिखेर चन्दाबाट गर्नुपर्छ धेरै जसो। त्यसो भएको हुनाले यो एकदम अग्रिम रूपमा चाहिँ चलेको छ। यो केदार डोलेश्वरको शिर केदार महादेव भन्छन्, यहाँलाई धेरै राम्रो छ।
वृद्ध अवस्थामा नै डोलेश्वर महादेव मन्दिरमा आएर भगवानको दर्शन गरिरहनु भएको छ। हाम्रा सम्पूर्ण टेलिभिजन हेरेर बसिरहनु भएका दर्शकहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
उनीहरूको भगवान्तिर चाहिँ मन जाइरहोस् सदा सर्वदा, आस्था चाहिँ भगवान्प्रति रहोस् र कुनै अकृत्य र अनैतिक कार्यतर्फ मन नलाओस् भन्ने मेरो यही नै चाहना छ।
धन्यवाद यहाँलाई।
धन्यवाद।
साँच्चै नै श्रद्धालु भक्तजनहरू, जब सुरुमा म आफै केदारनाथको शिर डोलेश्वर महादेव मन्दिरमा आएँ, यस्तो केही पनि थिएन, यहाँका संरचनाहरू केही पनि थिएन। डोलेश्वर महादेव 2 रोपनी, करिब 2 रोपनीको क्षेत्रफलमा चाहिँ डोलेश्वर महादेवको मन्दिर थियो। तर जब 66 सालमा केदारनाथको शिर डोलेश्वर महादेव घोषणा भए पश्चात करिब 25-26 रोपनीमा मन्दिरका पाटी, सत्तल लगायत अन्य भौतिक संरचनाहरू बढ्दैछन्। केदारनाथको शिर डोलेश्वर महादेव मन्दिर एक धार्मिक पर्यटकीय क्षेत्र बनिसकेको छ। नेपालका मात्र होइन, देश तथा अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि भक्तजनहरू आइरहनुहुन्छ। यसै क्रममा चाहिँ ओमकार परिवार नेपालका संरक्षक, समाजसेवी एवं धार्मिक व्यक्तित्व प्रदीप थापाज्यूलाई मैले देखिरहेको छु। उहाँसँग म केही कुराकानी गर्न चाहन्छु। धेरै पछि यहाँलाई भेटियो, केदारनाथ भगवानको सायद कृपा होला, साह्रै खुसी लागेको छ मलाई।
जय होस्।
के छ, दर्शन गर्नुभयो?
भर्खर आइपुगेको म पनि।
सुरुमा आउँदाखेरिको डोलेश्वर महादेव मन्दिर र आज आउँदाको डोलेश्वर महादेव मन्दिरमा के फरक पाउनु भएको छ?
ओहो, अहिले त यहाँ त एकदम धेरै धेरै राम्रो राम्रो चाहिँ नि भइरहेछ र भगवान्को चाहिँ नि अब डोलेश्वर महादेवको चाहिँ नि पहिला म आउँदाखेरि एउटा सानो सिस्नोको घारीमा चाहिँ नि बसेको देखेको थियो भने अब अहिले यो श्रावणी महिनादेखि लिएर अहिलेको सम्पूर्ण उसमा चाहिँ यो भगवान्को चाहिँ धेरै नै उन्नति प्रगतिहरू, धेरै नै उन्नति प्रगतिहरू गरेर यो सब बस्ने स्थानदेखि लिएर यो सबै अब यो भगवान् परमेश्वरकै चाहिँ नि कृपाले हो र यो भगवान् परमेश्वरको कृपाले नै गर्दाखेरि यो यस्तो कुराहरू मैले देख्न पाएँ। अब अझ योभन्दा पनि राम्रो राम्रो उत्तर उत्तर प्रगति हुँदै जाओस् भने अब भगवान्
यहाँहरू जस्तै सम्पूर्ण भक्तजनहरूले दिनुभएको दानले चाहिँ यस समितिले चाहिँ भौतिक संरचनाहरूको निर्माण गर्दैछ। ती दान चाहिँ सही सदुपयोग भएको छ कि छैन, के लाग्छ हजुरहरूलाई?
होइन, यो त पक्का पनि सदुपयोग भएको छ र यस उसमा चाहिँ नि डोलेश्वर क्षेत्रमा चाहिँ एउटा यो निर्माण कमिटी एउटा गठन भएको छ र त्यो निर्माण कमिटी गठन भएको मान्छेहरूले सबैले चाहिँ नि त्यो दिएका भक्तजनहरूबाट दिएका दानहरू, ती चन्दाहरूलाई एकत्रित गरेर सङ्कलन गरेर के कसरी गर्ने हो, कस्तो गर्ने हो, कसरी बनाउने हो, यी सब योजनाहरू तयार गरेर यसमा चाहिँ सबैको चाहिँ राम्रो गरेर चाहिँ बनाएको चाहिँ मैले देखिरहेको छु। र म प्रत्यक्ष उसमा हिनामिना यहाँको बजेट हजुरहरू भक्तजनहरूले दिएका बजेटहरूलाई एक रुपियाँ पैसा पनि मेरो हिनामिना भएको छैन र यो भगवान्कै मन्दिरको लागि चाहिँ सदुपयोग भएको छ भन्ने यहाँहरूले चाहिँ सम्झिनु भयो हुन्छ। म चाहिँ यो एकदम हजुरहरूलाई चाहिँ विनम्र अनुरोध यो गर्न चाहन्छु कि भगवान्लाई दिएका भेटीहरू र भगवान्लाई दिएका चढाएका कुराहरू कुनै पनि अहिलेसम्म पनि यहाँ दुरुपयोग भन्ने कुरा केही पनि भएको छैन र हजुरहरू अब वर्षैपछि आइबक्सिन्छ, कुनै पनि भक्तजनहरू अब वर्षैपछि आइबक्सिन्छ, त्यो आएर हेर्दा आफू स्वयं आएर हेर्दाखेरि पनि थाहा हुन्छ कि वर्षैपछि यहाँ उन्नति र प्रगति मात्रै भएको मात्रै हजुरहरूले देख्न पाउनुहुन्छ। मेरो चाहिँ अब भनाइ चाहिँ यही हो।
धन्यवाद यहाँलाई।
धन्यवाद। मलाई पनि यो ओमकार टेलिभिजनमा यसरी बोल्न दिने मौका दिनुभएकोमा वन्दनाजीलाई पनि धेरै धेरै धन्यवाद। अब यही हो।
के छ केदारनाथको गत वर्ष झैँ यस वर्ष पनि केदारनाथको श्री डोलेश्वर महादेव संरक्षण तथा विकास समितिले श्रावणी मेला महोत्सव 2075 आयोजना गरेको थियो। यहाँले कहिले भजनको माध्यमबाट, कहिले झाँकीको माध्यमबाट सम्पूर्ण भक्तजनहरूलाई चाहिँ मनमोहक बनाइरहनु भएको थियो। कसरी सञ्चालन भयो कार्यक्रम र कस्तो भयो यहाँसम्म आइपुग्दाखेरि?
सर्वप्रथम त यहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु, किनभने डोलेश्वर केदारनाथको श्री डोलेश्वर संरक्षण तथा विकास समितिको आयोजना प्रत्येक वर्ष हुँदै आइरहेको श्रावणी मेलामा गत वर्ष र अहिलेको वर्ष पनि मैले सहभागी भएर भजन कीर्तनको नेतृत्वको साथसाथै मैले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने मौका पाएँ र मेरो यो मौकालाई चाहिँ हजुरहरूको ओमकार टेलिभिजनको माध्यमबाट धेरै टाढा टाढा पुर्याइदिनु भएकोमा म पहिले सर्वप्रथम यहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र गत वर्षभन्दा पनि अहिलेको वर्ष चाहिँ भक्तजनहरूको भिडभाड अत्यन्त बढी छ, किनभने गत वर्षमा निर्माण कार्यहरू पनि निर्माण हुँदै थिए र अहिले निर्माण कार्यहरू पनि भव्य तीव्र रूपमा बढिरहेको छ। भक्तजनहरूले पनि सायद विकासको क्रमलाई हेरेर हो कि अत्यन्त भिडभाड बढेको अवस्था छ र यो अवस्थामा डोलेश्वरको यो संरचना निर्माण हुने क्रममा भोलिको क्रममा चाहिँ जब पूर्ण हुन्छ त्यसपछि आराध्य देव पशुपतिनाथ पछाडिको एउटा धार्मिक आस्थाको केन्द्रबिन्दु डोलेश्वर बन्नेछ भन्ने मलाई पूर्ण विश्वास छ।
भक्तजनहरूले चाहिँ वर्षौँ नै पछि दान दिइरहनु भएको छ। समितिले गरेको यो कार्यलाई देखेर होला कि केदारनाथ भगवानप्रति आस्था भएर होला, के होला यो चाहिँ?
यो आस्था नभइकन केही पनि हुँदैन, किनभने जति पनि भक्तजन आउनुभएको छ मनमा आस्था लिएर आउनुभएको छ र आस्था लिएर आइसकेपछि यहाँ आएर आफूले कमाएको केही प्रतिशत दान गर्नु भनेको उहाँहरूको धनको शुद्धिकरण पनि हो र उहाँहरूले दान गरेर जाँदा मन्दिर पनि निर्माण हुने, धनको पनि शुद्धि हुने र उनीहरूलाई सन्तोष पनि मिल्ने भएको कारणले गर्दाखेरि सक्नेले धेरै, नसक्नेले थोरै, केही न केही सबैले गर्नुभएको छ, जसको माध्यमबाट अहिलेको सालले लगभग 80 लाखभन्दा माथि रकम उठिसकेको छ। पोहोर 1.5 करोड उठेको थियो। यो भनेको सानो रकम नै होइन र यस्तै रकमहरूबाट अझै अगण्य नगण्य रूपमा अरू पनि सहयोगहरू आइरहेका छन्। यही माध्यमबाट चाहिँ यसरी नै सङ्कलन हुने हो, सबैले दान गर्ने हो भने पनि एक दिन अवश्य पनि चौतर्फी विकास हुनेछ र मन्दिरको एउटा पूर्ण संरचनामा पुग्नेछ, हामी विश्वस्त भएका छौँ। र हजुरले भनेअनुसार यो सबै उहाँहरूले केदारनाथको श्री डोलेश्वर भनेर जब यिनीहरू सबैजना भक्तजनहरूले थाहा पाए त्यसपछि सबैको मनमा भगवान्ले वास गर्नुभयो। अवश्य पनि त्यसकै प्रतिफलको रूपमा दान सङ्कलन भएको मलाई लगभग लाग्छ। र समितिको कार्य पनि अत्यन्त तीव्र रूपमा बढिरहेको छ। निस्वार्थ भावले सबैजना खटिरहनु भएको छ। सबैजना संरक्षण समितिमा हुनुहुन्छ, उहाँहरू सबैजना चाहिँ बिहानदेखि बेलुकासम्म नखाइकन अत्यन्त सबैजना चाहिँ एकदमै निस्वार्थ भावले लाग्नु भएको छ र त्यसको प्रतिफलको परिणाम पनि सायद यो सङ्कलन भएको हुनुपर्छ मलाई लाग्छ।
युवा अवस्थामै धार्मिक क्षेत्रमा लाग्नु भएको छ, कसैले यस क्षेत्रमा लाग्नुपर्छ भनेर कसैको भनाइबाट लाग्नुभयो कि आफूमै त्यो प्रेरणा चाहिँ जागृत भयो यहाँलाई?
अब यो त यहाँलाई के भन्नु, अब म यस क्षेत्रमा लागेको लगभग 9-10 वर्ष भयो। अब कर्म के गरेर खाने हो भगवान्ले भनेर पठाउँछन् भने जस्तै सायद भगवान्ले दिनुभएको काम होला। अब म +2 पढ्ने बेलासम्म मलाई यो कुरा केही पनि थाहा थिएन। जब म +2 सिद्ध्याएर अन्य क्षेत्रमा चाहिँ जबहरू ट्राई गर्दै थिएँ, बिचमा यस बाटोमा म लागेँ र आज मेरो काम दाम दण्डभेद जे भने पनि कर्म सबै यही बनेको छ, जब पनि यही, अब हरेक कुरा यही बनेको छ र मलाई रमाइलो पनि लागेको छ, जसको माध्यमबाट भगवान्को नाममा भजन कीर्तन कथाहरू श्रवण गर्न पाउने। जो व्यक्तिहरू दिनभरि महिनाभरि वर्षभरि काम गर्छन्, एक घन्टा आएर यो क्षेत्रमा आएर एक घन्टा कथा सुन्नको लागि चाहिँ उनीहरू लालायित हुन्छन् र त्यो काम मैले आफ्नो पेसाको रूपमा पाएको छु। त्यस कारणले गर्दाखेरि पनि यो पेसाले मलाई नाम दिएको छ, इज्जत दिएको छ, पैसा पनि दिएको छ, हरेक कुरा दिएको हुनाले गर्दाखेरि यो मेरो कर्मथलो बनेको हुनाले गर्दाखेरि म आफै यसमा लागेको हुँ, मलाई अरूले लगाएको पनि होइन। र यो क्षेत्रमा मलाई साथ दिने धेरैजना हुनुहुन्छ र पनि भन्नुपर्दाखेरि मैले कतैबाट सिकेर नभएर मैले स्वतः रूपमा भगवान्ले दिएका ज्ञान कलाहरू र झाँकी लीलाको माध्यमबाट म अगाडि बढिरहेको छु। मेरो सेक्टर भनेको झाँकी हो र टिम लिडिङ पनि गरिरहेको छु, होइन, कलाकारहरूको संयोजन पनि गरिरहेको छु र अहिलेको खण्डमा म भजनहरू पनि गाउँछु र सबै भगवान्ले दिनुभएको कारणले गर्दाखेरि यो सबै भगवान्कै then हजुर।
आदरणीय भक्तजनहरू, डोलेश्वर महादेव मन्दिर परिसरमा भक्तजनहरूको आउने क्रम बढ्दो क्रममा रहेको छ। यहाँहरूले देखिसक्नु भएको छ कति भक्तजनहरूले आएर डोलेश्वर महादेवको दर्शन गरिसक्नु भएको छ, कति भक्तजनहरू डोलेश्वर महादेवको दर्शन गर्न आतुर हुनुहुन्छ। यसै क्रममा कोटेश्वर महादेव क्षेत्र विकास तथा व्यवस्थापन समाजका सल्लाहकार सुभाष रिमालज्यू हामीसँग हुनुहुन्छ। उहाँसँग म केही कुराकानी गर्न गइरहेको छु। कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
दर्शन गर्नुभयो यहाँले?
दर्शन गरेँ।
कति बेर लाइन बसेर दर्शन गर्नुभयो?
लाइन धेरै बेर बस्नु परेन, जम्मा 10-15 मिनट जति बसेर चाहिँ दर्शन गऱ्यौँ हामीले। एकदम राम्रोसँगले लाइन सरिराखेको छ, छिटो छिटो सरिराखेको छ। स्वयंसेवकहरूले एकदमै राम्रोसँगले व्यवस्थापन गरिरहनु भएको छ। लाइन लगाएर धेरै बेर बस्नु परेन, बढीमा आधी घन्टा जति बस्यो भने चाहिँ एकजना मान्छेले राम्रोसँगले चाहिँ भित्रै गएर दर्शन गर्न पाउने व्यवस्था मिलाएको रहेछ।
यस वर्ष भाद्र महिनाको 6 गते केदारनाथको श्री डोलेश्वर महादेव मन्दिरले सम्पूर्ण भक्तजनहरूलाई चाहिँ स्वयं शिवको स्पर्श गरेर दर्शन गर्ने व्यवस्था गराएको छ। यो दर्शन गराउने व्यवस्था चाहिँ के कसरी समितिले गरेको रहेछ?
मैले पनि पहिलोपटक यो अवसर पाएको हो। पहिला पहिला साउनको सोमबारमा मात्रै आइन्थ्यो, आउँदाखेरि बाहिरबाट दर्शन गरेर जान्थेन। यो आज वार्षिक उत्सव चाहिँ डोलेश्वरको भन्ने सुनेर चाहिँ आज भित्रै गएर दर्शन गर्न पाइन्छ भन्ने सुनिसकेपछि हामी पनि आयौँ कोटेश्वरबाट 9-10 जनाको टिम। तर आउँदाखेरि चाहिँ यहाँ स्वयंसेवकहरू जुन समितिले परिचालन गरेको छ एकदमै राम्रोसँगले वृद्ध वृद्धाहरूलाई छुट्टै लाइन, पञ्च स्नान गराउनलाई छुट्टै लाइन र दर्शन गर्नलाई छुट्टै लाइन व्यवस्थापन गरेको हुँदा एकदमै राम्रोसँगले भित्र गएर दर्शन गर्न पाउने व्यवस्था मिलाएको हामी एकदमै हर्षित र आनन्दित भएका छौँ।
हरेक वर्ष चाहिँ समितिले श्रावणी मेला महोत्सव भव्य रूपमा आयोजना गर्छ। श्रावणी मेला महोत्सवको चाहिँ के कसरी व्यवस्थापन गरेको, के पाउनुभयो यहाँले?
होइन, श्रावणी मेला महोत्सवको बेला पनि म 2-3 पटक चाहिँ डोलेश्वरमा आएको थिएँ। अब डोलेश्वरको र हाम्रो कोटेश्वर मन्दिर समितिको चाहिँ समितिको भित्र चाहिँ हाम्रो चाहिँ सम्बन्ध पनि भएको कारणले गर्दा उहाँहरूले बोलाउनुहुन्थ्यो, आएको थिएँ। र आउँदाखेरि पनि त्यतिखेर पनि एकदमै राम्रोसँगले दर्शन भएको छ, दर्शन गर्ने व्यवस्था मिलाउनु भएको छ। सबै भक्तजनहरूलाई एकपटक चाहिँ डोलेश्वर आएर दर्शन गर्न हुन पनि हार्दिक अनुरोध गर्दछु।
नमस्ते, कहाँदेखि आउनुभयो यहाँ?
नमस्ते। गुन्डुबाट।
कति बेर भयो लाइन बसेको?
हामी कति 9 बजेदेखि, 8 बजेदेखि।
8 बजीदेखि लाइन भयो। लाइन कतिको सरेको छ, के छ?
ठिकै, त्यति सरेको छैन।
यस वर्ष चाहिँ केदारनाथको श्री डोलेश्वर महादेव संरक्षण तथा विकास समितिले भक्तजनहरूलाई दर्शन गर्ने व्यवस्था चाहिँ के कसरी गरेको रहेछ?
ए राम्रै छ। राम्रै।
यहाँ सँगै एकजना दिदी पनि हुनुहुन्छ, कहाँदेखि आउनुभयो?
भक्तपुर गुन्डुबाट।
कति बेर भयो लाइन बसेको?
8 बजीदेखि बस्या, लगभग 3 घन्टा चाहिँ हुन लाग्यो।
आज केदारनाथको श्री डोलेश्वर महादेव संरक्षण तथा विकास समितिले भगवानलाई स्वयं आफैले स्पर्श गरेर दर्शन गर्ने व्यवस्था गरेको छ, के लागिरहेको छ हजुरलाई?
मलाई अरू लाइन त ठिकै छ, तर अलिक स्वयंसेविकाको चाहिँ कमी हो कि जस्तो चाहिँ मलाई अहिले लागिरहेछ।
खुसी हुनुहुन्छ?
म एकदम खुसी छु।
यसै क्रममा यहाँहरूले देखिरहनु भएको छ सम्पूर्ण भक्तजनहरू चाहिँ लाइनबद्ध भएर दर्शन गर्नुभएको छ। साँच्चै नै भक्तजनहरू धार्मिक कार्यमा पुरुषभन्दा धेरै महिला नै सहभागी भएका हुन्छन्। दर्शन गर्नुभयो यहाँले?
हजुर गरेँ।
पञ्च स्नान गर्नुभएको जस्तो लागेको थियो मलाई। के रहेछ पञ्च स्नान भनेको चाहिँ, के रहेछ, कसरी गरिँदो रहेछ पञ्च स्नान पूजा चाहिँ?
आज डोलेश्वरमा चाहिँ वार्षिक भएको भएर, डोलेश्वरको वार्षिक भएर उहाँलाई चाहिँ दही, दुध, घिउ, चिनी, मह पाँचै थोकले आफैले महादेव शिवजीलाई नुहाउन पाइने रहेछ, आफैले नुहाइदियो। र हामी धर्मप्रति आस्था राख्दाखेरि भगवान्माथि आस्था राख्नुपर्छ। हामी हिन्दू धर्म भएको भएर हामी सबैजना मिलेर सकिन्छ पञ्चस्नान गरौँ, नभए पनि आएर दर्शन गरौँ भनेर गरियो।
हजुर त कोटेश्वर महादेव क्षेत्र विकास तथा व्यवस्थापन समाजको सक्रिय कोषाध्यक्ष भन्न चाहन्छु म। एकदम कडापूर्वक त्यो समितिलाई यहाँले ह्यान्डल गरिरहनु भएको छ। सामाजिक कार्य गर्दै गर्नुभएको छ यहाँहरूले। केदारनाथको श्री डोलेश्वर महादेव संरक्षण तथा विकास समितिले पनि हजुरहरूले गरेको जस्तै कार्यहरू गर्दै आइरहेको छ। के कसरी व्यवस्थापन भएका रहेछन् ती कार्यहरूको?
होइन, अब सक्दो कोसिस गरेर व्यवस्था गर्दैछौँ। अलिकति कडा त हुनैपर्छ, किनभने अब समितिमा कोषाध्यक्ष भइसकेपछि कोषको बारेले लिएर नै कडा भएको हो, त्यति, अरू त केही छैन।
अन्तमा के छ, हाम्रा टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई केदारनाथको श्री डोलेश्वर महादेव मन्दिर परिसरबाट के भन्न चाहनुहुन्छ?
यो ओमकार ध्वनिलाई सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले गर्दा नै यो डोलेश्वरलाई आज यहाँसम्म पुर्याउनु भएको छ। र अरू पनि जो आउनुभएको छ उहाँलाई त आउनुहोस्, नआउनु भएकोहरू पनि एकचोटि आएर डोलेश्वर दर्शन गर्नुहोस्। हामी आफ्नो देशैमा केदारनाथ हुनुहुन्छ भने केदारनाथ दर्शन गर्न भनेर भारतसम्म गइरहन पर्दैन, आफ्नो शिर यहीँ हुनुहुन्छ, यहीँ आएर गर्नुहोस् भन्न चाहन्छु सबैलाई।
धन्यवाद।
सुख शान्ति होस् प्रभु नारायण भगवान। नेपालमा सबैभन्दा राम्रो है सुख शान्ति, सबैलाई दयाको सागर भगवान, सबैलाई धर्ममा मन चित्त लागोस् है। नेपालमा शान्ति आओस् है भगवान है।
आदरणीय भक्तजनहरू, डोलेश्वर महादेव मन्दिरका गतिविधिहरू यहाँहरूमाझ हामीले जस्ताको तस्तै प्रस्तुत गरिसकेका छौँ। आगामी श्रृङ्खलाहरूमा पनि केदारनाथको शिर डोलेश्वर महादेव संरक्षण तथा विकास समितिले गरेको अन्य श्रृङ्खलाहरूलाई जोड्ने नै छौँ। आजको लागि म लगायत मेरा सम्पूर्ण युनिट बिदा हुन चाहन्छौँ। केदारनाथ भगवानले तपाईँ, म अनि हामी सबैको रक्षा गरून्। जय केदारनाथ।